आउनु भनेको थियो, एकजनालाई के ट्याक्सी बुक गर्नु त,
ट्याक्सीमा त महँगो पर्छ नि।
त्यही भनेर।
ट्याक्सी बाइकभन्दा महँगो छ।
अँ त नि, धेरैजना भए सामान झोलासोला भए त्यो पनि हुन्थ्यो।
हजुर।
एकजनालाई के अनि भन्न चाहिँ ट्याक्सीमै आउनु जस्तो लाग्छ भनेको थियो। अब होस् हुन्छ हिँड्दै।
हुन्छ त।
त्यहाँ आफन्त भेट्न गएको क्या म।
हो।
त्यहाँ सुत्केरी भएका छन् अनि त्यही भएर बिहान भेट्न गएको थिएँ।
ए, को को हो त?
मेरो बहिनी।
ए बहिनी। बहिनीले नि अहिलेसम्म नानी पाइराख्नु भएको छ?
मेरो बहिनी सानो सानो छन् अनि।
ए सानै पो हुनुहुन्छ। तपाईँ त कति वर्ष पुग्नुभयो र?
म कति वर्ष पुग्यो होला जस्तो लाग्छ।
ए, म त हेरेकै छैन हौ।
हो, पुग्न लागेँ अब 40को तेरो छोरो 40 हुन आँट्यो, 38 वर्ष भएँ।
हो?
38 वर्ष भएँ।
ए, 38 वर्ष मात्रै? 38 त भर्खरै हो।
38 भएको छैन होला भने कि अलिक बढी भयो होला भने।
होइन, 38 भनेको त ठिक ठिकै हो।
38 भएँ।
त्यति धेरै उमेर नै होइन।
अब बुढेसकाल लागिहाल्यो नि भाइ।
अब बुढेसकाल त 35 काटेपछि लागिहाल्छ नि।
अँ त नि, 35 पछाडि रोग पनि लाग्दै जाँदो रहेछ।
हो हो, जति उमेर बढ्दै गयो उति रोग लाग्दै जान्छ।
उति रोगले स्याप्दो रहेछ। अनि रोगले स्याप्दैछ, उसको बुढेसकाल लागिगयो नि अब।
हजुर। हो, उमेर बढ्दै जाँदै अब शरीरले पनि अलिकति साथ छोड्दै जाँदो रहेछ क्या।
हो हो त नि।
त्यो त ठिक भन्नुभयो।
अनि मान्छे फेरि कस्तो हुँदो रहेछ भने अलि निरोगी भयो भने उमेरले खासै फरक पर्दो रहेछ, मान्छे स्ट्रङै हुँदो रहेछ।
हो। हजुर हो।
गाडी आउँदैछ है त्यताबाट। अनि अलि रोगी भयो भने चाहिँ उमेर हुँदै पनि मान्छे कमजोर हुने क्या।
त्यो त हो। अँ, कमजोर हुइँदो रहेछ। अब अलिक ताक ऊर्जाले काम नगरेपछि गाह्रो हुँदो रहेछ, होइन र?
हो त नि, त्यो बस्ने बानीले मान्छेलाई बिगार्दो रहेछ क्या, साँच्चै हो।
हजुर।
पहिला पहिला पो गाउँभरि मान्छेहरू खेतबारीमा काम गर्थे, घाँस काट्ने यताउता। हामी पढ्ने बेलातिर पनि मरिमरि बिहानभरि घाँस काटेर अनि खाना खाएर हतार गर्दै स्कुल गएर पढ्थ्यौँ।
हजुर। हो हो।
अनि त्यतिखेर अब खासै अलि स्ट्रङ पनि थियो, सिटीमिटी हिँड्दा थकाइ नै लाग्दैन थियो, केही हुँदैन थियो।
हो, त्यो त एउटा उमेर हुँदो रहेछ।
हो, अनि अहिले जति मान्छेलाई सुख भयो, जति बस्यो नि ज्यान त्यति काम नलाग्ने हुँदो रहेछ क्या।
हजुर। हो, तपाईँको 20-22 वर्षमा चाहिँ राम्रो हुँदो रहेछ।
अहिलेका त 20-22 वर्षका केटाकेटी पनि कामै नलाग्ने छन्। अहिलेका केटाकेटीले दुःख गर्छन् त, अहिलेका धेर जति केटाकेटीलाई दुःखको डरै थाहा छैन।
दुःख त गर्दैन। हो हो।
अनि गरी खान पनि गाह्रो, अलिकति दुःख पऱ्यो भने स्ट्रगल गर्न पनि नसक्ने, काम गर्न पनि नसक्ने, बिरामी धेर पर्ने।
अँ। हो।
अब हाम्रो बुवा आमाहरू जस्तो हामी त अडा छैनौँ, हामी जस्तो हाम्रो छोराछोरी हुँदैनन्।
अँ, ए पहिला पहिलाको मान्छेहरू त तगडा हो।
अनि उनीहरूको खानपान पनि अर्ग्यानिक त्यस्तै टाइपको है, गाउँमा आफैले गाई भैँसी पाल्ने, दुध दही घिउ खाने, आफै खेती गर्ने, तरकारी सरकारी अब यो दुई चार दिन राखेको नखाने।
ए हो, अर्ग्यानिक। अँ। हजुर। हो
अहिले त अब के खाना मिठो पारेर के गर्नु त, केही फाइदा हुने छैन।
हो, सबै दबाई लगाएको मात्रै पाइन्छ, होइन र?
हो त नि, हो नि।
पहिला पहिला त दबाई लगाउँदैन थियो नि।
अनि
ए गाई गोबरको मलले उत्पादन गर्थ्यो।
हो त नि।
अहिले त ए
अनि त्यही भएर त अर्ग्यानिक उनीहरूले जे खानेकुरो खाए पनि अनि त्यो ज्यानमा पनि एकदम उनीहरू कडा क्या।
हजुर।
पहिलाका मान्छे हामीले कहाँ कति कति काङ्लाबाट लड्दा कहाँ रुखबाट खसेर लड्थ्यो, केही जात हुँदैन थियो। अहिले फिसफिसको लड्यो, हाड फुट्ने, फ्र्याक्चर हुने।
अँ, अहिले त यो युरिया मलहरू खै के के मलहरू हान्छ नि त।
उहिलेका मान्छे र हामी चाहिँ यो त्यो लोकल कुखुरा र ब्रोइलर कुखुरा जस्तो क्या।
हो। अब पहिला हाम्रो बाजेहरू जस्तो हामी बाँचिँदैन नि।
हो नि।
हाम्रो बाजे अहिले पनि बसिराख्नु भएको छ। 102 वर्ष भइसक्नुभयो।
हो, अनि उहिलेका मान्छेको खानपान नि राम्रो, अनि काम गर्ने पनि दरा पनि आयु पनि अलि लामो। अहिलेका मान्छे त्यति लामो समय बाँच्दैनन् पनि फेरि।
अहिले त 60-70।
अनि सबै कुरा अहिलेको क्षणिक छ क्या, अलिक छोटो छ।
हो हो।
अनि काम पनि अहिलेका मान्छे धेरै गरिसक्छन्, सुख पनि धेरै काटिसक्छन्, मर्न पनि छिटै मर्छन्।
हो, मर्ने छिटो मर्छ, पाप नि धेरै गरेर मर्छ
हो
होइन र?
हो।
कसलाई कसरी पैसा कमाउने भयो हुन्छ नि त, त्यही हो। चाबेल लगाइयो।
चाबेल आइएछ।
तपाईँको चाहिँ अनि माइत चाहिँ कहाँ हो त?
मेरो घर माइती दुइटै दोलखा।
दोलखा।
सुन्नु भएको छ नाम?
ल दोलखामा गएको नि,
कहाँ जानुभएको छ? गरीकोटतिर जानुभएको छ?
गरीकोट त होइन, दोलखा भनेको यता पाँचखालभन्दा अगाडि होइन,
ए धेरै अगाडि नि पाँच खालभन्दा त।
सिन्धुलीको बाटो।
सिन्धुलीको बाटो होइन, पाँच खालबाट सिन्धुलीको बाटो नि पुग्छ, पुग्न चाहिँ जान चाहिँ यता त्यही पाँच खालबाट अगाडि यता दोलाल घाट हुँदै जानुपर्छ क्या, उता खाडी चौर भन्ने ठाउँ हुँदै बाह्र बिसे जाने बाटोबाट उता खाडी चौरबाट माथितिर बाटो बिच लाग्छ, यता उता दोलखा लाग्छ क्या।
हजुर। ए अनि यहाँबाट त भाडा कति लाग्छ त बसमा?
यहाँबाट त भाडा त हेरी हेरी, बिबीतिर गयो भने 750, बिबी जिपतिर 800 750, अनि अर्को सुपर गाडीतिर 650,
ए भाडा अलग अलग छ?
अनि अर्को लोकल गाडीतिर 500 हो, त्यस्तै छ। धेरै टाढा छैन, 4 घन्टा 5 घन्टामा पुग्छ त्यहाँबाट।
अँ, म त उता पाँचखालतिर चाहिँ गइरहेको छु।
त्यो पाँच खालबाट त धेरै त अब नि।
तपाईँ भनेपछि उता के भन्छ अरे, रामेछाप साइडतिर, रामेछाप साइडतिर।
हजुर। दोलखा पहिला, अहिले चाहिँ यता सिन्धुली हुँदै जान्छन् रामेछापका गाडीहरू, अनि पहिला त्यहीँ दोलखा हुँदै जान्थ्यो क्या रामेछापतिर, अनि बाटो त्यही हो।
हजुर।
दोलखापछि रामेछाप त हो नि, छिमेकी जिल्ला, सीमा जोडिएको जिल्ला त हो नि दोलखा र रामेछाप।
हो। तपाईँहरूकोमा चाहिँ मन्त्री को हो तपाईँहरूको?
मन्त्री हिजो अस्ति हो भरत केसी भयो त ऊ चाहिँ।
ए भरत केसी संसद हो?
अहिले हिजो अस्ति भयो मन्त्री, सांसद हो, अहिले मन्त्री भयो क्या।
ए अहिले त तपाईँ त काठमाडौँमा घर बनाइसक्नु भएको
हाम्रो छ घर चाहिँ
छ, भइहाल्यो नि।
घरै भएर नि के गर्नु, त्यो घरले के नटोक्नु नबोक्नु,
हो हो, होइन भाडामा दियो भने पैसा आउँछ नि।
आफैले बस्न ठिकठाकै घर छ, धेरै ठुलो छैन, यसो आफूलाई बास नै छ। किन यता उँधो हिँड्या त?
यताबाट जाने।
हो
उस देख्नुभएको छ साङ्ग्रिला होटल?
हजुर। साङ्ग्रिला होटल पुग्नु पर्यो बिचरा, यत्रो घुम्नु साङ्ग्रिला होटल त देखाएको छ,
हो, त्यताबाट हामी निस्किन जाने क्या।
त्यता पुग्छ हो यताबाट?
हो, रानीबारी हुँदै।
ए अँ, साङ्ग्रिला होटल थाहा छ। त्यता भन्दा त यतै नजिक पर्छ होला त, जाम हुन्छ भनेर होला।
हो, चक्रपथतिर जानुपर्छ नि।
अँ
त फेरि बोलबम
पहिला मेरो बुढोले काम गरेको साङ्ग्रिला होटलमा। अँ
अहिले त फेरि बोलबम पनि लगाइरहेछ।
हजुर।
अहिले त फेरि बोलबम पनि लगाइरहेछ।
के लाग्छ अरे?
बोलबम होइन र अहिले?
ए त्यता अँ
होइन, अहिले जहीँ पनि यो कि बोलबम सकेको हो र?
साउन महिनाभरि हुन्छ होला
साउन त गइसक्यो नि।
अब, अनि साउनै छ नि त अहिले पनि,
ए साउनै हो त।
साउनै छ त।
भदौ।
तपाईँहरू हिन्दू धर्म मान्नुहुन्छ कि बुद्ध?
हाम्रो त छुट्टै हुन्छ, किराँती हो, तर हाम्रो चाहिँ हिन्दू हो।
ए हिन्दू नै मान्नुहुन्छ। किराँतीको त धर्मै किराँती हुन्छ हो, बौद्ध नि किराँती नि हो, किराँती नि हिन्दू नि।
हिन्दू भन्दा नि हामी दुइटै मान्छ, बौद्ध होइन किराँती। र हाम्रो चाहिँ त्यो काली छ नि, काली माता, काली माता चाहिँ हाम्रो जमिनमा छ क्या।
ए अँ ए
अनि हामीले उसलाई 5 वर्षमा यसो बलिदान दिन्छ।
ए
त्यहाँबाट यसो जानुपर्ने हो, यताबाट गए नि हुन्छ। बलि दिनुपर्छ क्या, बख्रा बाख्रा
हो, पाखा कि बोको?
बोको
ए
5-5 वर्षतिर।
के मन्दिर सन्दिर हुन्छ कि?
मन्दिर हुन्छ नि, हामी पूजा गर्छौँ नि काली काली माताको
ए होइन, हामी नि मान्छौँ काली माता मान्न त, हिन्दू धर्मले पनि मान्छ नि त जे भगवान् नि।
मान्छ। हिन्दूको धेरै छ नि, गणेश छ, शिवजी छ, हनुमान छ।
हो हो, सबैभन्दा धेर भगवान् मान्ने नै हिन्दू धर्म हो।
अब अलिक हो, तर अलिक बेसी चाहिँ मान्छेहरूले शिवजीलाई पनि पुज्छ,
अँ
शिवजीको बेसी अलिक हुन्छ होइन।
अँ त्यही नै आफ्नो आफ्नो यो आस्था अनुसार हुन्छ क्या, कसलाई कुन मनपर्छ, कसलाई कुन मनपर्छ।
आस्था आस्था हो हो। कोही उता कोहीले कृष्ण मान्छ।
त्यो चाहिँ प्रणामी भन्छ क्या फेरि, कृष्ण मात्रै मान्नेलाई चाहिँ प्रणामी धर्म भन्छ। तिनीहरू चाहिँ अब हिन्दू होइनन्।
कृष्ण है, त्यो कृष्णको पनि छ यहाँ। फेरि छेत्री बाहुनै देखिन्छ त अनि त्यसमा।
छेत्री आउनै जान्छन् जान त
किन हिन्दू होइन र कृष्ण? हजुर
होइन, अब त्यो प्रणामी मान्नेले मात्रै होइन, हामी नि मान्छौँ नि त कृष्ण मान्न त।
हजुर।
उनीहरूले अब हामी चाहिँ सबै मान्छौँ, त्यो प्रणामीले चाहिँ अब यस्तो महादेव शिवहरू मान्दैन, त्यो कृष्ण मात्रै मान्छ क्या।
ए उनीहरूले चाहिँ आफ्नो ए ए
अब समग्र हिन्दूहरूले चाहिँ कृष्ण पनि मान्ने भए, त्यो प्रणामी भन्नेले चाहिँ उनीहरूले यस्तो कन्ठी लाउने भन्छ क्या, तुलसीको गेडाको माला लाउँछ, अनि उनीहरू चाहिँ माछा मासु यस्तो लसुन प्याजहरू केही नखाने।
हजुर। अँ अँ ए हो।
अनि उनीहरू चाहिँ कृष्णको मात्रै मान्ने, अरू भगवान्हरू नमान्ने गर्छन्।
अब श्रीलङ्कातिर फेरि हनुमान मान्दो रहेछ।
यता नि मान्छन्, इन्डियातिर नि मान्छन् हनुमान।
मान्छ मान्छ। गाह्रो छ है, काठमाडौँको महँगी त्यस्तै छ।
हो, गाह्रो छ नि बाबु, बच्चा बच्ची पढाउन गाह्रो छ,
15-20 हजारको जागिरले त गाह्रो छ, खान मुस्किल छ होइन?
खानै पुग्दैन। के भनेको तपाईँले, महँगी यही हो।
हो हो,
यसो त हामी जस्तो बाहिरबाट आएर यहाँ इस्टाब्लिस हुन एकदम गाह्रो छ।
गाह्रो छ गाह्रो।